मनले हार्यो भने हार हुन्छ, मनले जित्यो भने जित हुन्छ। भनाइको अर्थ एउटा दृढ इच्छा शक्तिका साथ तपाईहरूले आफ्नो रुचि भएको खेलमा सहभागिता जनायो भने त्यो सफलताको शिखरमा निश्चित रूपमा पुगिन्छ। असम्भव भन्ने कुरा केही पनि हुँदैन। जवाहरलाल नेहरूले भनेका छन्, जित त्यसको हुन्छ अथवा विजय त्यसले प्राप्त गर्छ जसले विजय हुने साहस राख्छ भनेर भनेको छ। हामीले खेल खेल्दा स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल भनेर भनेको छ। यो हार र जितमा मात्र यसलाई दाँचेर हुँदैन। खेलले मान्छेको जीवनमा मान्छेलाई एउटा अनुशासित बनाउने, निरोगी बनाउने, सत्मार्गमा हिँड्न कुलतबाट चाहिँ बचाउने, बुद्धि विवेक र शारीरिक मानसिक दुईटै हिसाबले एउटा परिपक्व बनाउने चाहिँ तपाईँको माध्यम खेल भएको हुनाले यसलाई हामीले हार र जितको विषयमा मात्र केन्द्रित गर्नु हुँदैन। त्यसैले मेरो समग्र यहाँ उपस्थित भएका खेलाडी भाइ बहिनीहरूलाई मेरो शुभकामना छ र सबैले सबै अनुशासितपूर्ण ढङ्गबाट बडिकेदार एउटा समाज हो, एउटा परिवार हो, एउटा घर हो। एउटा घरभित्र हार जितको के महत्त्व हुन्छ? हार्यौँ भने सबैले हार हो, जित भयो भने एउटा परिवारको सदस्यको जित भयो भने सबैको जित हो भन्ने एउटा त्यो खालको मनोविज्ञान राखेर जानुहोला। अहिले थुप्रै ठाउँमा को वडाले जित्यो अथवा को स्कुलले जित्यो भन्ने नाममा विभिन्न विवाद गर्ने, खेलकुदलाई को मर्यादालाई चाहिँ तपाईँको घटाउने जस्ता गतिविधिहरू पनि हुन्छन्। त्यसैले हामीले पक्ष विपक्षमा लाग्नुभन्दा पनि राम्रो क्षमतावान अथवा त्यो क्षमता राख्ने, गुण राख्ने, त्यो स्वभाव राख्ने खेलाडीहरू हामी सबैका गहना हुन् भन्ने मूल्य मान्यताका आधारमा निष्पक्ष ढङ्गले हामी त्यो खेल खेल्न र खेलाउन सहयोग गर्नेछौँ भन्ने मलाई आशा छ। अब बडिकेदार गाउँपालिका एउटा जिल्लाको यस्तो महत्त्वपूर्ण पालिका हो जहाँ धार्मिक पर्यटनका हिसाबले बडिकेदार धाम अवस्थित छ। अन्य पर्यटनका अन्य पाटाहरू पनि छन्। हामीले बडिकेदार धामको यसको पूर्वाधार लगायत यसका प्रचार प्रसार र यसको धार्मिक महत्त्वको बारेमा हामीले प्रचार प्रसार गर्न सक्यौँ, त्यसका भौतिक पूर्वाधार निर्माण गर्न सक्यौँ र अन्य चाहिँ यसका आयामहरूलाई हामीले उजागर गर्न सक्यौँ भने नेपालभित्रका अथवा आन्तरिक मात्र होइन बाहिरी मुलुकका चाहिँ तपाईँका पर्यटकहरू पनि चाहिँ तपाईँको आउन सक्ने सम्भावना भएको र आउँदै गरेको एउटा धाम हो। त्यसैले यसको विकासका लागि विगत लामो समयदेखि हामी बोलिरहेका छौँ, कराइरहेका छौँ, प्रयास गरिरहेका छौँ। तर पनि राज्यमा रहेका अथवा सरकारमा रहेकाहरूको नजर कम पर्ने गरेका कारणले गर्दाखेरि हामी यसमा सफल हुन सकेका छैनौँ। आगामी दिनमा हामी त्यसलाई एउटा महत्त्वपूर्ण एउटा धार्मिक धामको रूपमा यसलाई विकास गरेर अगाडि जानेछौँ। त्यसै गरी खास गरी हिजोका दिनमा बोक्तान र बडिकेदारलाई एउटा दक्षिण भेल्डोको पिछडिएको क्षेत्रको रूपमा जसरी हामीले लिने गरेका थियौँ अथवा भूगोलले त्यस्तो खालको अवस्था सिर्जना गरेको थियो, अब त्यसलाई त्योबाट मुक्त गर्नका लागि सहजपुर बोक्तान, सहजपुर चाहिँ तपाईँको विधिनगर बोक्तान भएर दिपाइलमा जाने जुन बाटाका लागि हामी सबैको एउटा साझा मुद्दा बनेको छ। विगत लामो समयदेखि राजनीतिक दलहरूमा आबद्ध रहेका नेतृत्व, समाजसेवी, यहाँका स्थानीय नेतृत्व लगायतका हामी सम्पूर्णले जिल्लामा एउटा मात्र सडक छान्नु पर्यो भने एउटा सहजपुर बोक्तान चाहिँ तपाईँको दिपाइल सडकलाई छान्नुपर्छ भन्ने हामी सबैमा एकमत छ। हिजो हामीले पटक पटक यो कुरालाई व्यक्त गरेका छौँ र यो 150 किलोमिटर दूरीमा, के अरे 150 किलोमिटर लम्बाइ भएको यो सडकमा अब 100 किलोमिटरको काम चाहिँ तपाईँको बिचको प्रक्रियामा छ। दिपाइलबाट मठघरसम्म टेन्डरमा छ र यताबाट चाहिँ सहजपुरबाट यहाँसम्म पिच भएको बिचको जो 50 किलोमिटर छ, यो 50 किलोमिटरलाई हामीले तुरन्त चाहिँ तपाईँको सङ्घीय सरकारको त्यति बेला एक्जिम बैङ्क चाहिँ सँग समन्वय गरेर त्यसरी काम अगाडि बढेको थियो र हामीले सङ्घीय सरकारसँग बारम्बार यसका आवाजहरू उठाइरहेका छौँ र प्रदेश सरकारको तर्फबाट पनि चाहिँ तपाईँको दिपाइल हुँदै चाहिँ तपाईँको भुक्तान भएर चाहिँ तपाईँको यता आउने काम चाहिँ भइरहेको छ र बिचको यो खण्डलाई पनि हामीले यो चाहिँ तपाईँको यो गाडीपाँचको यो एरियालाई पनि अब हामीले चाँडै अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी सबै लागेका छौँ। यसरी रूपमा लिएका छौँ र यो 5वटा वडाका अन्य सहायक चाहिँ तपाईँका बाटाहरूका सन्दर्भमा पनि हामी चिन्तित छौँ।
र दोस्रो कुरा, अब अहिले इलाका प्रशासन बडिकेदारको चाहिँ विभिन्न इलाका प्रशासन सञ्चालन हुने, नागरिकता लगायतका अन्य प्रशासनिक कामहरू पनि चाहिँ यो क्षेत्रको विभिन्नगरमा हुने खालको सरकारको निर्णय तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। त्यसलाई कार्यान्वयनमा ल्याउनका लागि तपाईँ हामीले अलिक पहल गर्नुपर्ने र बिचमा विषम परिस्थितिका कारणले गर्दाखेरि चाहिँ ढिलाइ भइरहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यी सबै यावत कुराहरूले गर्दा अब हामी यो क्षेत्र हिजो भने जस्तो पछाडि परेको क्षेत्र छैन। क्याम्पसमा छ, शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार लगायतका क्षेत्रहरूमा यसको लागि प्राथमिकता दिनुपर्छ भनेर हामी लागेका छौँ। हामीले यहाँको विद्युतीकरणका सन्दर्भमा यहाँका चाहिँ तपाईँको सूचना सञ्चारका सेक्टरमा केही ठाउँहरूमा फोन नटिप्ने अथवा अन्य चाहिँ तपाईँको समस्या भएको हुनाले हामीले यसका चाहिँ टावरहरू थप्नका लागि पनि केन्द्रमा पटक पटक पहल गरेका छौँ। सायद यहाँका साथीहरूलाई पनि थाहा होला। र केही खानेपानीको पनि ठुलो समस्या भएका कारणले गर्दाखेरि यो ड्रिलिङबाट झिकेको खानेपानी खाने यसको चाहिँ सदरमुकाममा त्यो दीर्घकालीन हुन सक्छ भनेर एउटा सङ्घीय चाहिँ प्रोजेक्टको रूपमा ठुलो प्रोजेक्टलाई उता मन्ना कापडीको त्यहाँ माथिबाट कम्तीमा खनौली माथि टपमा झाल्न सक्यो र यसलाई वितरण गर्न सक्यो भने त्यसले चाहिँ तपाईँको एउटा ड्रिम प्रोजेक्टको रूपमा काम गर्नेछ। त्यसलाई अगाडि बढाउनका लागि यहाँ पालिका अध्यक्ष लगायत सम्पूर्ण टिम हामी सबै विगत लामो समयदेखि लागिरहेका छौँ र त्यो प्रक्रियामा अगाडि बढेको प्रक्रियामा बढ्ने प्रक्रिया छ, बढिरहेको छ। त्यसलाई कार्यान्वयनका लागि हामी सबै लागिरहेका छौँ। त्यसै गरी अन्य जति हो हाम्रो 5वटा वडा छ, धानेल, लामा, यता चाहिँ तपाईँको मान्य कापडी लगायत यता तलको चाहिँ तपाईँको 1 नम्बर वडाको कुरा छ। यी नभएका विद्यालय र बाटाघाटामा सुधार गर्नुपर्ने, झोलङ्गे पुलहरूलाई चाहिँ निर्माण गर्नुपर्ने वा मर्मत गर्नुपर्ने। त्यसै गरी अन्य शिक्षाका स्वास्थ्यका सेक्टरमा पनि अलिकति त्यसलाई महत्त्व दिनुपर्नेछ। र खास गरी आज म दर्शन माविमा आज उभिँदै गर्दा हाम्रा प्रदेशका माननीय प्रमुखज्यू जो सुदूरपश्चिम प्रदेशको सिंह अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ, एउटा अवसरको रूपमा लिनुपर्छ। यो उहाँले चाहिँ कम्तीमा जिल्लाको दक्षिण भेगतिर एकचोटि डोटीमा जानुपर्नेछ। यतापट्टिको दक्षिण बेल्टको भेगको बारेमा मैले जानकारी हुनुपर्नेछ र त्यहाँ जाने मेरो इच्छा छ भनेर मलाई 2-4 महिना अगाडि हामीले कुरा गरेका थियौँ र मैले आग्रह पनि गरेको थिएँ। त्यसपछि हामीले पहल गरेर जाने बाटो त त्यहाँ राख्नुपर्छ भन्ने तरिकाले र जसरी हामीले विद्यालय प्रशासनले यो दिएको छ, यो भित्र भएका कुराहरूमा म चाहिँ तपाईँको तयारै छु। र आज मात्र होइन, पटक पटक यो विद्यालय व्यवस्थापन समिति चाहिँ तपाईँको यस्ता मागहरू लिएर प्रदेश सरकारका सब ठाउँमा हामी झन्झनाउँदै आएको छ। खुसी लाग्छ चाहिँ तपाईँको विद्यालयप्रतिको चिन्ताले। जिल्लाभरिमा दुईटा चाहिँ तपाईँको नमुना विद्यालय छनौटको चाहिँ योजना थियो र यतापट्टिबाट चाहिँ तपाईँको हामीले दर्शन माविलाई नमुना विद्यालयको रूपमा छनौट गर्न सफल भएका छौँ। सौभाग्यले आज यही स्कुलको माटोमा धरतीमा प्रदेश प्रमुखलाई लिएर, अभिभावकलाई लिएर र यहाँका आम जनताहरूलाई शुभकामना शुभेच्छा प्रकट गर्न पाउँदा चाहिँ तपाईँको साँच्चै नै असल विद्यालयलाई हामीले चाहिँ तपाईँको नमुना विद्यालय छनौट गरेका रहेछौँ भन्ने कुरा मलाई महसुस भएको छ। र यो विद्यालयको यसको भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक चाहिँ तपाईँको प्रगति र विकासका लागि म एउटा डोटी जिल्लाको जनप्रतिनिधिका नाताले र प्रदेश प्रमुखलाई यहाँ अभिभावकत्व ग्रहण गर्ने मेयका नाताले म जसरी हिजोका दिनमा यो धरतीलाई साँची राखेर भन्छु, माटोलाई साँची राखेर भन्छौँ, विगत लामो समयदेखि जसरी हामीले यो विद्यालयलाई एउटा नजरमा राखेर यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यता राखेका छौँ, त्यो मान्यतालाई थप चाहिँ तपाईँको सशक्त प्रभावकारी बनाउँदै आगामी दिनहरूमा यसका थुप्रै सम्भावना बोकेको यो स्कुल छ। यो स्कुलका चाहिँ थप प्रगतिका पाइलाका लागि मेरो सहयोग रहने कुरा म आफ्नो बाचा यहाँ व्यक्त गर्न चाहन्छु। खास गरी अहिले मुलुक एकजना सरले गीत गाउँदै गर्दा समय छोटो छ, हामीले 3 बजे लोड गर्ने हुन सकेका छौँ। सुरक्षाको कारणले गर्दा सुरक्षा निकायका मित्रहरूले जानकारी गराइसकेका छन्। कुरा त धेरै थियो, तर एउटा सरको गीतले मलाई अलि चाहिँ तपाईँको र नानीहरूको गीतले अलिअलि मलाई चाहिँ तपाईँको सम्झना दिलायो। आज बडिकेदार रहेको छ, सुदूरपश्चिम रहेको छ भनेर भन्नुभएको छ। आज तपाईँलाई थाहा छ सिङ्गो मुलुक रहेको छ। एउटा मर्मस्पर्शी गीत छ, आज हाम्रा इतिहासहरू, हाम्रा धरोहरहरू, हाम्रा मूल्य मान्यताहरू, हाम्रा सांस्कृतिक परम्पराहरू आज ध्वस्त पारिएका छन्, आज जलाइएका छन्। यो धरती, यो नेपाल हाम्रो आमा हो। आज हाम्रो आमाको जिउमा आगो लगाउने काम भएको छ, जलाइएको छ। समाज परिवर्तन र मुलुक परिवर्तनका लागि खालि विरोध गरेर, हल्ला गरेर, आन्दोलन गरेर, निन्दा गरेर, पार्टी खोलेर मात्र परिवर्तन हुँदो रहन्छ। परिवर्तनका लागि त असल भावनाको जागृति हुन पर्दो रहेछ, इमान्दारिता र विचारमा प्रगति चाहिँ तपाईँको पलाउनु पर्दो रहेछ। त्यसैले आज तपाईँ हामीले यो मुलुकको संविधान रक्षाका लागि, यो मुलुकको सार्वभौम सत्तालाई, स्वाभिमानलाई बचाउनका लागि यो आज कुनै पार्टी विशेष वा व्यक्ति विशेषको मुद्दा नभएर तपाईँ हामी सबैको साझा चाहिँ तपाईँको मुद्दा बनेको छ। हुन सक्छ आज जेनजीको नाममा जेनजी भनेको कुनै पार्टी वा कुनै सङ्गठन वा कुनै त्यस्तो खालको विशेषता बोकेको इन्स्टिट्युसन होइन। यो जेनजी भनेका तपाईँ हाम्रा भाइ छोरा, भाइ भतिजाहरू हुन्, त्यसपछि मम्मी र नानीहरू हुन्। ती हाम्रा भाइ भतिजा, नानी बाबुहरूलाई तपाईँ सोध्नुहोस्, तपाईँले आज नयाँ नयाँ जलाउन तपाईँले चाहेको थियो, आज सर्वोच्च के अरे त्यो चाहिँ तपाईँको संसद भवन जलाउन तपाईँले चाहेको थियो वा सिंहदरबार तपाईँले जलाउन चाहेको थियो भन्दा उनीहरूको त्यो जलाउने योजना थिएन, सपना थिएन, त्यो अनुभव थिएन, त्यो क्षमता थिएन एकैचोटि देशभरि आगो लगाउने। तर आज त्यो पुस्तालाई कुनै विदेशी प्रतिक्रियावादी यो मुलुकका विरोधीहरूले ती बच्चाहरूलाई चाहिँ तपाईँको के गर्यो भन्दा प्रयोग गर्यो। आज त्यही प्रयोगका कारणले गर्दा सिङ्गो मुलुक रोइरहेको छ, तपाईँ हाम्रो नाक काटिएको छ, आज मुलुक 25 वर्ष पछाडि ढकेलिएको छ। यस्तो जटिल परिस्थितिमा तपाईँ हामीले सही के हो गलत के हो छुट्याउन सकेन भने हामीले मुलुक नेपाल रहने कि नरहने भन्ने अवस्थामा छ। लाग्न सक्छ केही साथीहरूलाई, केही व्यक्तिहरूलाई लाग्न सक्छ हिजोका यी दलहरूले चाहिँ तपाईँको त्यही कारणले गर्दा आज यो देश बन्यो। हिजो पनि आन्दोलन भएका थिए, हिजो राजाको विरुद्धमा आन्दोलन भयो, पञ्चायती व्यवस्था निरुकुशताको विरुद्धमा आन्दोलन भयो, हिजो चाहिँ तपाईँको 62 63को आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, जीवन्त भयो। तर सर्वोच्च अदालतलाई जलाउने, सिंहदरबारलाई जलाउने, सिंहदरबारभित्र भएका यो देशका सन्धि सम्झौताहरू, सबै डाटाहरू, सबै चाहिँ तपाईँका मूल्य मान्यताहरूलाई ध्वस्त गरेर यो देशलाई नामित पार्ने कुचेष्टा र चाहिँ तपाईँको त्यस्तो खालको कसैले भावना राखेका थिएन, आन्दोलन भएको थियो। तर आज किन चाहिँ आज चाहिँ तपाईँका ती हाम्रो आर्थिकमाथि चाहिँ आक्रमण भयो भन्दा यो मुलुकको स्वाधीनता नचाहनेहरू, यो मुलुक हिजो पराधीन भएको, कसैको गुलाम भएको मुलुकलाई गुलाम बनाउनु पर्छ, यसलाई सामाजिक रूपले, आर्थिक रूपले र राजनीतिक रूपले परनिर्भर बनाउनु पर्छ। र त्यो मुलुकलाई जब ध्वस्त बनाइन्छ, जब कमजोर बनाइन्छ, त्यसपछि ती चाहिँ तपाईँका युरोपियन युनियन लगायतका पश्चिमा शक्ति राष्ट्र मुलुकहरू र भारतीय रका एजेन्टहरू लगायतका मुलुकहरूले नेपालको भूमिलाई प्रयोग गरेर, नेपालको माटोलाई प्रयोग गरेर, यसलाई युद्ध मैदानको रूपमा चाहिँ प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने जुन खालको चेष्टा राखेका छन्, यसलाई हामीले पुरा हुन दिन हुँदैन। यदि साँच्चीकै हामी स्वाभिमान नेपाली हो भने, साँच्चीकै नेपाली आमाका सन्तान हो भने, जसरी हाम्रा महिला दिदीबहिनीहरूले, हाम्रा पुर्खाहरूले हिजो 2 महिनाको बच्चालाई, 1 महिनाको बच्चालाई सुत्केरी महिलाले आफ्नो पिठीमा बाँधेर पानीमा खाएर अङ्ग्रेजहरूसँग लडेर बचाएको मुलुकलाई आज हामीले हिजोका दिनका चाहिँ मूल्य मान्यताहरूलाई बिर्सेर आज कसैले भनेकै आधारमा फुसेर लुकाएर भाग्ने, जसले जे भन्यो हल्ला गरेकै आधारमा त्यही ठिक हो भन्ने र कसैले सानो सहयोग गरेकै आधारमा त्यही ठिक हो भनेर हामीले सबै मूल्य मान्यताहरूलाई चाहिँ तपाईँको हामीले लुकाएर अथवा चाहिँ तपाईँको हेरेर जाने हो भने यो मुलुकप्रतिको चिन्ता कसले गर्छ? आज म कुनै पार्टी विशेषको चाहिँ भाषण गर्न चाहँदैन, कुनैलाई दोष दिन चाहँदैन, तर आज हरेक पार्टीहरू छन्, यी पार्टीभित्र पनि कसैलाई आफ्नो नेताको चिन्ता छ, कसैलाई आफ्नो सत्ताको चिन्ता छ, कसैलाई राजाको चिन्ता छ, कसैलाई सिंहदरबार जलाउने चिन्ता छ, तर यो मुलुकको चिन्ता कसैलाई छैन। यदि मुलुक रहेन भने, यो देशको संविधान रहेन भने, सार्वभौमिकता रहेन भने को पार्टी आएर वा को पुस्ता आएर यो देश बन्छ? यो देश त कुनै पुस्ता विशेषको, धर्म विशेषको, जात विशेषको, क्षेत्र विशेषको होइन नि। यो मुलुक त तपाईँ हामी सबै विभिन्न जात, धर्म, संस्कृति मान्ने, धनी गरिब वा साना ठुला जे जसरी परिभाषित गरिएको समाज छ त्यो सबैको साझा मुलुक हो। त्यसैले यो साझा मुलुकलाई बचाउनका लागि तपाईँ हामी सबैको साझा प्रतिबद्धता चाहिन्छ। त्यही भएको हुनाले यहाँका आदरणीय युवा साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीले यो मुलुक बनाउनका लागि, यो जिल्ला बनाउनका लागि, यो क्षेत्र बनाउनका लागि हामी सबै एक ठाउँमा अघिल्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। म एउटा चाहिँ तपाईँको यो जिल्लामा लामो समयदेखि झन्डै 15 वर्षदेखि पार्टी अध्यक्ष रहेको कुनै एउटा पार्टीको, मैले यो क्षेत्र 1 नम्बर क्षेत्र वा 2 नम्बर क्षेत्र मैले त्यसरी चाहिँ तपाईँको भनेर कहीँ कतै भनेर हुनसक्छ 19-25 कुनै ठाउँमा भयो होला एउटा प्रतिनिधिको हिसाबले, तर पनि हामीले समग्र जिल्लाको विकासका लागि हामीले पछाडि परेका क्षेत्रहरूलाई अगाडि ल्याउनु पर्दछ र समाजमा भएका विकृति विसङ्गतिहरूलाई, ती चाहिँ असङ्गतिहरूलाई हटाएर हाम्रो समाजलाई, हाम्रो जिल्लालाई अगाडि बढाउनु पर्दछ। जिल्लाका हरेक चाहिँ विभागहरूलाई त्यत्तिकै माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर हामीले एउटा खालको त्यो खालको चाहिँ आशा प्रकट गरेका छौँ। हुनसक्छ अब मान्छेलाई लाग्ने कुरा स्वाभाविक हो, मेकियाभेलीले भनेका छन् मानिस स्वभाव छ, मानिस चाहिँ तपाईँको दुष्ट र स्वार्थी हुन्छ भनेर भने हुन्छ, तर मान्छे दुष्ट र स्वार्थी हुन्छ स्वाभाविक रूपमा भनेर मेगालोले भने जस्तै हामी त्यही मात्र सीमित रूपमा होइन, हामीले यो मान्छे भगवानको रूपमा पनि छ, त्यो दुष्ट र स्वार्थी मात्र छैन, मान्छे भगवान पनि बन्न सक्छ। हिजो गौतम बुद्ध, हिजो चाहिँ तपाईँको जनक लगायत चाहिँ तपाईँको राम, यी आज चाहिँ तपाईँको असल काम गरेका आधारमा, समाजमा राम्रो गरेका आधारमा, समाजमा चाहिँ तपाईँको भलो चिताएका आधारमा, सबैको भलो चिताएको आधारमा एउटा भगवान एउटा चाहिँ देवत्व पनि प्राप्त गरेका छन्।